आज आर्थिक विकास तथा विकासका पूर्वाधारहरुबाट लिएर आएको छौँ। ल, आर्थिक विकास तथा विकासका पूर्वाधारहरूमा हामी के के पढ्नुपर्छ त? कृषिको बारेमा, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य र विकासका योजनाहरू, हैन। यो सबै हाम्रो आर्थिक विकास तथा विकासका पूर्वाधारहरूमा पर्ने च्याप्टर हुन्। ल, आज मैले कृषि, उद्योग र व्यापारको बारेमा पढाउँछु। कृषिबाट पहिलो क्वेसन के लिएर आएको छौँ, नेपालमा कति प्रतिशत भूभागलाई कृषि योग्य भूमिको रूपमा लिन्छन्? अप्सन 17.79, 17.97, 20.97, 18.97। ल, यसमध्ये राइट एन्सर हाम्रो कुन हो? र कृषि योग्य भूमि कति रहेको छ भने हाम्रो 2078 सालको जनगणना अनुसार कति हो त? 17.97 रहेको छन्। अब त्यस्तै नेक्स्ट क्वेसन। ल, त्यस्तै नेक्स्ट क्वेसन लिएर आएको छौँ, नवलपरासी बाहेक नेपालमा उखु खेती हुने अरू प्रमुख 4 जिल्लाहरू कुन कुन हुन्? यो हाम्रो न्याप सुब्बामा सोधेको थियो 2076 सालमा। ल, अप्सन चाहिँ महोत्तरी, सर्लाही, रौतहट र कपिलवस्तु। अर्को अप्सन सर्लाही, रौतहट, रूपन्देही, कैलाली। त्यस्तै अर्को अप्सन सप्तरी, सर्लाही, चितवन, रूपन्देही। त्यस्तै अर्को अप्सन महोत्तरी, सप्तरी, रौतहट र कपिलवस्तु। ल, यसमध्ये राइट एन्सर हाम्रो कुन हो त? महोत्तरी, सर्लाही, रौतहट र कपिलवस्तु। ल, हेरौँ त यसको बारेमा के भनेको छ कि उखु खेती गर्ने क्षेत्रफल र उत्पादनका आधारमा नेपालमा उखु उत्पादन हुने प्रमुख जिल्लाहरू कुन कुन हुन् त? सर्लाही, रौतहट, कञ्चनपुर, महोत्तरी, सुनसरी, नवलपरासी, सिराहा, धनुषा, बारा, कपिलवस्तु, मोरङ आदि हुन्। के को आधारमा त यो हाम्रो उखु उत्पादन हुने प्रमुख जिल्लाहरू हैन, उखु खेती उत्पादन र क्षेत्रफलको आधारमा। ल, अनि विभिन्न जिल्लाहरूको तुलनात्मक अध्ययन गर्दा सर्लाही जिल्ला क्षेत्रफल र उत्पादनको आधारमा प्रथम स्थानमा पर्छन् हैन। सर्लाही जिल्ला के हो त? उखु उत्पादन र क्षेत्रफलको आधारमा प्रथम पर्छन्। ल, नेक्स्ट क्वेसन के लिएर आएको छौँ, बौद्धिचित कुन जिल्लामा उत्पादन हुन्छन् हैन? बौद्धिचित कुन जिल्लामा उत्पादन हुन्छन्? अप्सन कपिलवस्तु, रूपन्देही, काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोक हैन। बौद्धिचित भनेको कहाँ त हाम्रो काभ्रेपलाञ्चोकमा। ल, अर्को क्वेसन, सरी, नेपालमा देखाएका मध्ये कुन बालीमा न्यूनतम समर्थन मूल्य तोकिएको छैन हैन? यो हाम्रो चाहिँ नेपाल राष्ट्र बैंक अधिकृत तृतीयमा सोधेको थियो। ल, कुन बालीमा न्यूनतम समर्थन मूल्य तोकिएको छैन? यो देखाएको बालीमा चाहिँ धान, गहुँ, उखु र आलु, कुनमा हाम्रो न्यूनतम समर्थन मूल्य तोकिएको छैन? के हुन्छ कि यो हाम्रो कृषिहरूको नि हैन न्यूनतम मूल्य तोकिएको हुन्छन्, अरू अरू बालीमा तोकिएको हुँदैन भने कस्तो बालीमा तोकिएको हुन्छ र कस्तो बालीमा तोकिएको हुँदैन भने हेरौँ त हामी। कृषि क्षेत्रमा बिचौलियाको प्रभाव निरुत्साही गर्न भनेको बिचौलियाको प्रभाव कम गर्न उद्देश्यले प्रमुख खाद्यान्न बालीहरूमध्ये धान, गहुँ, उखु, धान, गहुँ र उखुहरूको के गर्छ मूल्य तोकिँदै आएका छन् हैन, तोकिदिन्छन्। तर यसमा धान, गहुँ, उखु त तोकिदिएको भए आलु केमा, आलुलाई तोकिँदैन हैन। ल, अनि कृषि उत्पादन बजार सुनिश्चितताका लागि बाली लगाउनु पूर्व न्यूनतम समर्थन मूल्य तोक्ने गरिएको छन्। आर्थिक वर्ष 80-81 को लागि कच्चा दुध लगायतका धान, गहुँ, उखु न्यूनतम समर्थन मूल्य तोकिएको छन् हैन। यो हाम्रो आर्थिक वर्ष सर्वेक्षण 80-81 अनुसार हो। ल, नतोकिने कुन हो त? समर्थन मूल्य आलु, अनि यसमा हाम्रो न्यूनतम मूल्य तोकिदिएको हुन्छन्। ल, नेपालमा राष्ट्रिय कृषि गणना कहिलेदेखि सुरु भयो? यो हाम्रो नेपाल राष्ट्र बैंक हाम्रो सरी नेपाल कृषि अप पाँचौँमा सोधेको थियो। ल, अप्सन हाम्रो 15, 2015, 2016, 2018, 2018 दुईटा अप्सन छ हैन। हाम्रो राइट एन्सर कुन हो त? 2018। एउटा हामी 2019 बनाइदिउँ। ल, हाम्रो राष्ट्रिय कृषि गणना कहिलेदेखि सुरु भएको त? विक्रम सम्वत 2018बाट। ल, अर्को अप्सन, अर्को क्वेसन, 2078को राष्ट्रिय जनगणना अनुसार कृषिको लागि सबैभन्दा बढी क्षेत्रफल भएका जिल्लाहरूको क्रमशः राख्दा कुन सही विकल्प छनौट हुन्छन्? झापा, मोरङ, सिराहा, सर्लाही चारवटा जिल्ला दिएको छन्। यसलाई कृषिका लागि सबैभन्दा बढी क्षेत्रफल भएका जिल्लाहरू हैन, खेतीपाती गर्ने बढी क्षेत्रफल भएको, बढी खेतीपाती हुने क्षेत्रफलको आधारमा यसलाई क्रम मिलाउनु छन्। ल, अप्सन ABCD, BADC, BACD र ABDC। ल, यसको लागि हेरौँ त एकचोटि। ल, कृषक परिवार बढी भएको हैन, कुन कुन जिल्लाहरूमा खेतीपाती गर्ने कृषक परिवारहरू बढी छन् त? हाम्रो झापा भयो, मोरङ भयो, धनुषा, सिराहा र सप्तरी। सूत्र याद गर्ने तरिका झमो धसिसी, झमो धसिस, धमो झमो धसिस, झपा मोरङ अनि धनुषा सिराहा सप्तरी, धनुषा सिराहा सप्तरी कृषक परिवार बढी भएको जिल्लाहरू हुन् भने कृषि भूमि बढी भएको हैन भने खेतीपाती बढी गर्ने हाम्रो एक क्वेसन थियो। कृषि भूमि बढी भएको भनेको अब पहिला भएको मोरङ, झापा, सिराहा, सर्लाही, सप्तरी, मोझासी सस, मोझासी मोरङ झापा सिराहा, मोरङ झापा सिराहा र सर्लाही र सप्तरी हैन। ल सप्तरी यसमा पनि हाम्रो बढी परिवारमा पनि पाँचौँ स्थानमा अनि भूमिमा पनि पाँचौँ स्थानमा पर्यो हैन। अनि हाम्रो यो सिराहा र सर्लाही अनि यसमा झापा र मोरङ चेन्ज भएको, झापा र मोरङ चेन्ज भएको छ। अनि धनुषाको ठाउँमा एउटा के थियो त हाम्रो सर्लाही आएको छ, सिराहा छँदैछ। भनेको कृषि भूमि बढी भएको भनेको मोरङ, झापा, सिराहा, सर्लाही, सप्तरी हुन्। त्यस्तै कृषि भूमि कम भएको भनेको मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, ममु, डोरहु। फर्मुला के हो? मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला, ममु, डोरहु हैन, यो सूत्रहरू हुन्। ल त्यसो भए यसको राइट एन्सर के हुन्छ? ल हाम्रो के थियो त? मोझासी हैन, मोझासी सस थियो, मोझासी सस, मोरङ, झापा, सिराहा हैन भनेको मोरङ बिएसी, बिएसी भनेको बिएसिडी भनेको हाम्रो अप्सन सी एन्सर। ल अप्सन सी हाम्रो राइट एन्सर। त्यस्तै अर्को क्वेसन के भनेछ कि कृषि गणना 2078 अनुसार, ल कृषि गणना 2078 अनुसार सबैभन्दा बढी र कम कृषि योग्य क्षेत्रफल भएका निम्न जिल्लाहरू कुन कुन हुन्? ल कृषि योग्य क्षेत्रफल बढी भएको र कम भएको हामी भर्खर हेऱ्यौँ। बढी भएको के थियो त? हामी फर्मुला के बनाउँथ्यौँ त? मोझासी सस, मोरङ, झापा, सिराहा, सर्लाही र सप्तरी थियो हैन। अनि कम भएको के थियो त? ममु डोरहु, ममु डोरहु। मोझासी सस बढी, हाम्रो बढी क्षेत्रफल भएको कृषि हैन, कृषि योग्य क्षेत्रफल बढी भएको अनि यो कम भएको। हामीलाई क्वेसन सोधेको छ बढी र कम कृषि योग्य क्षेत्रफल भएका नेपालका जिल्लाहरू हैन 18 अनुसार। ल सबभन्दा बढी केमा छ त? मोरङ भने सबभन्दा कम मनाङ, मोबाट मोरङ, सबभन्दा कम मनाङ भनेको झापा र मनाङ, मोरङ र मनाङ, सुनसरी र मुस्ताङ, रूपन्देही र मुस्ताङ। यसको राइट एन्सर हाम्रो कुन भयो त हैन? बढी मोरङ अनि सबभन्दा कम हाम्रो मनाङमा मोमो। ल नेपालमा 20 वर्षीय दीर्घकालीन कृषि योजना कहिलेदेखि लागू भयो हैन? 20 वर्षीय दीर्घकालीन कृषि योजना कहिलेदेखि लागू भयो भने अप्सन 2052 विक्रम सम्वत, विक्रम 2052 सरी 50, यो 52, 54 र 53। हाम्रो राइट एन्सर 20 वर्षीय दीर्घकालीन कृषि योजना चाहिँ 2052 सालमा आयो। ल त्यस्तै अर्को हेर्दाखेरि हाम्रो कृषि क्षेत्रको यहाँ यसको एन्सर दिए, कृषि क्षेत्रको विकासको लागि 2052 सालमा ल्याइएको दीर्घकालीन कृषि योजनाको कार्यान्वयनपछि 2015 देखि 35 को 20 वर्षीय अवधिको लागि कृषि विकास रणनीति लागू भएको थियो हैन, 2015 देखि 35 सम्मको लागि। ल सोह्रौँ योजनाले अहिले चलिरहेको छ सोह्रौँ योजना आवधिक कुल ग्रस्त उत्पादनमा जिडिपी कृषि क्षेत्रको योगदान सम्बन्धी लिएको लक्ष्य तलको मध्ये कुन हो? ल जिडिपीले यो हाम्रो कृषि सम्बन्धी योगदान लिएको लक्ष्य कुन हो? 2 गुणा बढाउने कि आधा घटाउने कि 1/3 घटाउने कि 3 गुणा बढाउने? के लिएको छ भने हाम्रो 1/3 घटाउने। दीर्घकालीन सोच 2021 ले कृषि क्षेत्रको योगदान 27% थियो, 27%बाट 9% बनाउने लक्ष्य लिएको छन्। 1/3 घटाउने, 1/3 घटाउने लक्ष्य लिएको छन्। ल नेपालको कृषि क्षेत्रसँग सम्बन्धित तलको मध्ये कुन भनाइ ठिक हो? ल हेरौँ त, यहाँ भनाइदिएको छ कुन भनाइ ठिक हो हाम्रो कृषि क्षेत्र अनुसार। यो हाम्रो कर्मचारी सञ्चय कोषमा पाँचौँमा सोधेको थियो क्वेसन, सोधेको क्वेसन हो। ल पहिलो क्वेसन के हो कि हाम्रो पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर ऋणात्मक रहेको। के भन्छ? पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर ऋणात्मक रहेको थियो अरे। अनि अर्को भनेको छ 2021मा भएको श्रम शक्ति संरक्षणमा कृषिको आबद्ध जनसङ्ख्या 2/3 रहेको। त्यस्तै तिनमा नेपालको कुल ग्रस उत्पादनमा कृषि क्षेत्रको योगदान सबभन्दा बढिरहेको छ। त्यस्तै यो आर्थिक वर्ष 79-80मा कुल ग्रस उत्पादन कृषि क्षेत्रको 24.1% रहेको हो। यसको राइट एन्सर हाम्रो कुन हो त? यो हो। 79-80मा कुल ग्रस उत्पादन चाहिँ कृषि क्षेत्रको योगदान 24.1 थियो। यो हाम्रो गल्ती हो, तिनटै एबिसी रङ हो। राइट कुन हो त हाम्रो? डी नम्बर, डीको राइट हो, बाँकी यो सबै रङ हो। ल किनभने कृषि क्षेत्रको औसत वृद्धि ऋणात्मक थिएन। अनि यो हाम्रो श्रम शक्ति कृषि क्षेत्रमा जनसङ्ख्या 2/3 बढेको छैन। अनि यो योगदान भनेपछि हाम्रो के छ कि हाम्रो कृषि क्षेत्रको योगदान कति रहेछ भने अहिले हाल त 25 पोइन्ट कृषिको कति छ 25.16, उद्योगको छ 12.83, सेवाको कति छ 62.01 भनेको सबभन्दा बढी जिडिपी कुल ग्रस उत्पादन कसको त सेवाको रहेको छन् हैन 62.01 हैन। त्यसैले हाम्रो यो पनि गल्ती भयो, कृषि क्षेत्रको योगदान सबभन्दा बढी रहेको छ भने यो गल्ती हो कुल ग्रस उत्पादन जिडिपी। ल त्यस्तै अर्को नेक्स्ट क्वेसन हामी हेरौँ त, नेपालमा कृषि क्षेत्रको विकासका लागि अनुसन्धान मार्फत बढी प्रभावकारी बनाउन स्थापना भएको संस्था कुन हो? के हाम्रो भनेको छ कि कृषि क्षेत्रको विकासलाई नि अनुसन्धान मार्फत बढी प्रभावकारी बनाउन कुन संस्था स्थापना गरेको छ? नेपाल बैंक लिमिटेड कि नेपाल प्रज्ञा प्रतिष्ठान कि कृषि विकास बैंक लिमिटेड कि नेपाल कृषि अनुसन्धान विज्ञान परिषद? यहाँ हाम्रो अप्सनै दिएको छ के त अनुसन्धान गर्नको लागि त के भएको कृषि अनुसन्धान परिषद। मेन उद्देश्य यही हो यसको, के गर्ने त कृषि क्षेत्रको विकासलाई प्रभावकारी बनाउने। ल नेपाल कृषि अनुसन्धान परिषद। त्यस्तै नेक्स्ट क्वेसन, एक गाउँ एक उत्पादन कार्य वान भिलेज वान प्रोडक्ट कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो? त हेर, वान भिलेज वान प्रोडक्ट भनेको मारुहिको हिरामतु हैन को आयोजनामा जापानको ओइता पिक्चरबाट सुरु भएको हो। मारुहिको हिरामतुको पहलमा जापानको ओइता पिक्चरबाट सुरु भएको के त वान भिलेज वान प्रोडक्ट हैन, कहाँबाट त जापान। त्यस्तै नेक्स्ट क्वेसन हाम्रो सार्वजनिक निजी साझेदारी भनेको पब्लिक प्राइभेट पार्टनरसिप PPP भनेको पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट भएको त? भर्खरै हामी वान भिलेज वान प्रोडक्ट भनौँ अथवा यो सार्वजनिक निजी साझेदारी यो कहाँबाट आएको त? जापानबाट। कहाँबाट? जापानबाट। ल, विश्व बिउ केन्द्र ग्लोबल सिड ब्याङ्क कहाँ रहेको छन्? ग्लोबल सिड ब्याङ्क कहाँ रहेको छ? डेनमार्क, संयुक्त राज्य अमेरिका कि नर्वे कि सिङ्गापुर हैन? यसको राइट एन्सर कुन हो त? हाम्रो नर्वे हो। बिउ विकास केन्द्र कहाँ रहेको छ त? नर्वेमा रहेको छ। त्यस्तै नेक्स्ट क्वेसन हेर्दाखेरि तलका मध्ये कुनलाई जैविक उर्वरा बायो फर्टिलाइजर भनिन्छन्? दिएका विकल्पहरूमध्ये सही विकल्प छान्नुहोस्। यो चाहिँ हाम्रो शाखा अधिकृत 2080 3/16 सोधेको थियो, शाखा अधिकृतमा सोधेको थियो। अप्सन हेरौँ त, ब्लू ग्रिन अल्गी हैन, ग्रिन म्यानुअर र भिजोबियम हैन, यो तिनवटा मध्ये हाम्रो जैविक उर्वरा कसलाई भनिन्छ भने कुन हो त? हाम्रो ब्लू ग्रिन अल्गी र अर्को भिजोबियमलाई भनिन्छ। 1 र 3 मात्र सही भनेको यसलाई जैविक उर्वरा हामी भन्छौँ। यो ग्रिन म्यानुअरलाई भन्दैन, यो दुईटा ब्लू ग्रिन अल्गी र भिजोबियमलाई हामी भन्छौँ बायो फर्टिलाइजर। त्यस्तै अर्को क्वेसन हेरौँ त, के भनेको छ कि सैद्धान्तिक रूपमा कीटनाशक औषधि केमिकल पेस्टिसाइडमा देखाएको मध्ये कुन तत्त्व समावेश भएको हुँदैन? र सैद्धान्तिक रूपमा हैन हेर्दाखेरि हाम्रो कीटनाशक औषधिमा हैन कुन तत्त्व समावेश भएको हुँदैन? अप्सन कार्बन, अक्सिजन, नाइट्रोजन र हाइड्रोजन। ल कुन समावेश भएको हुँदैन? हेरौँ, कीटनाशक औषधि नि हैन, कीटनाशक औषधि बनाउँदाखेरि त्यसमा हाम्रो कुन औषधि समावेश भएको हुँदैन भने कार्बन समावेश भएको हुँदैन हैन, नत्र यो बाँकी अक्सिजन, नाइट्रोजन र हाइड्रोजन चाहिँ समावेश भएको हुन्छ, तर कार्बन समावेश भएको हुँदैन। राइट एन्सर हाम्रो कार्बन। ल नेपालमा गरिने सिँचाइ प्रणाली तलको मध्ये कुन हो? नेपालमा बढी कुन सिँचाइ प्रणाली गरिन्छ? जस्तै एउटा भयो गरा, नहर, कुवा र माथिको सबै। हेर, कुवा त अहिले धेरै न्यून मात्रामा छन्, धेरै कुवा त प्रायः जसो छैन अहिले हैन। नहर र गरा हो हैन, नहर र गरा अहिले रहेको छन्। यसको अप्सन यदि माथिको सबै हुन्थ्यो, तर यहाँ कुवा हाम्रो बढी छैन, त्यसले कुवा भएन। ल अनि नहर र गरामा अहिले प्रायः जसो बढी गरा रहेको छ। के रहेको छ त? गरा। गरा भनेको त्यो सानो कुवा त्यो बनाएको हुन्छन्। ल गरा हुन्छ सिँचाइको लागि सबभन्दा बढी अहिले कुन त गरा रहेको छन्। बबई सिँचाइ आयोजना हैन, बबई सिँचाइ आयोजना कुन जिल्लामा निर्माण गरिएको छन्? अप्सन चाहिँ बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। बबई सिँचाइ आयोजना नामैबाट छ, बबई भनेको बर्दिया। ल अब हामी अर्को हैन उद्योग सम्बन्धी केही प्रश्नहरू लिएर आएका छौँ। उद्योगबाट पहिलो प्रश्न यहाँ, नेपालको सबैभन्दा पहिलो स्थापना भएको उद्योग कुन हो?
यो चाहिँ हाम्रो छैटौँमा सोधेको थियो। ल, अप्सन जनकपुर चुरोट कारखाना, भिरकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, विराटनगर जुट मिल। ल, नेपालको सबभन्दा पहिलो उद्योग हाम्रो कुन हो त? विराटनगर जुट मिल हैन, विराटनगर जुट मिल हो। ल, नेपालमा सर्वप्रथम खोलिएको उद्योग विराटनगर जुट मिल हो। त्यो कहिले स्थापना भएको थियो त? यो हाम्रो गण्डकी चौथोमा सोधेको थियो। ल, अप्सन 1993 मङ्सिर 9, 1983 मङ्सिर 8, 1991 मङ्सिर 9, 1993 मङ्सिर 5। ल, यसको राइट एन्सर कुन हो त? 1993 मङ्सिर 9, 1993 मङ्सिर 9 हो हैन। ल, त्यसै अर्को के भयो कि विराटनगर जुट मिल स्थापना हुँदाको नेपालको प्रधानमन्त्री को थियो त्यतिखेर? यो हाम्रो आरबिबी राष्ट्रिय विकास ब्याङ्क लिमिटेडमा सोधेको थियो। ल, चन्द्र शमशेर, जुद्ध शमशेर, मोहन शमशेर र वीर शमशेर। हाम्रो राइट एन्सर कुन हो त? विराटनगर जुट मिल स्थापना हुँदाको प्रधानमन्त्री। तेर जति पनि यो कल कारखाना को हो त हाम्रो जुद्ध शमशेर, उद्योगका पिता भनिन्छ, सरी उद्योगको पिता भनिन्छ। ल, त्यस्तै हाम्रो नेक्स्ट क्वेसन हेरौँ त। नेपालमा हाल चालु अवस्थामा रहेको औद्योगिक क्षेत्रको सङ्ख्या कति रहेको छन्? ल हेर, नेपालमा हाल टोटल औद्योगिक क्षेत्र कतिवटा रहेको छन् त? हाम्रो 11वटा रहेको छन् हैन। 11वटा मध्ये हालसम्म पनि एउटा बन्द रहेको छन्। त्यो बन्द रहेको औद्योगिक क्षेत्र कुन हो त? त्यो चाहिँ धनकुटा औद्योगिक क्षेत्र हो हैन। सबभन्दा सानो औद्योगिक क्षेत्र धनकुटा औद्योगिक क्षेत्र हो हैन। त्यो हाल के छ बन्द रहेको छन् भने यहाँ के भनेको छ कि चालु अवस्थामा रहेको भनेको हाम्रो टोटल 11वटाबाट एउटा बन्द रहेको छ भने चालु अवस्थामा कति रह्यो? 10। राइट एन्सर नम्बर 10। नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? हेर, औद्योगिक क्षेत्र कतिवटा रहेको छ त हाम्रो? 11वटा औद्योगिक क्षेत्र भर्खरै बन्यो हैन। जस्तै अनि त्यसमध्ये पहिलो औद्योगिक क्षेत्र कुन हो हाम्रो त? अप्सन हेटौडा, बलाजु, धरान र पाटन हैन। कुन हाम्रो औद्योगिक क्षेत्र हाल अहिले रहेको छ भने सरी पहिलो औद्योगिक क्षेत्र भनेको बलाजु औद्योगिक क्षेत्र रहेको छन् हैन। ल, बलाजु पहिलो औद्योगिक क्षेत्र रहेको छन्। ल, हाम्रो टोटल औद्योगिक क्षेत्र 11वटा। नेपालमध्ये ल एकचोटि हेरिहालौँ त औद्योगिक क्षेत्र 11वटा हैन। बा हे पा बलाजु, हेटौडा, पाटन, धरान, नेपालगञ्ज, पोखरा, बुटवल, भक्तपुर, वीरेन्द्रनगर, धनकुटा, गजेन्द्रनाथ भनेको हाम्रो यो राजविराज सप्तरीमा रहेको छन्। यो हाम्रो 11वटा औद्योगिक क्षेत्र हैन। हाम्रो पहिलो भयो बलाजु औद्योगिक क्षेत्र 2016 सालमा 670 सर्वप्रथम स्थापना भएको र धेरै रोजगारी दिने औद्योगिक क्षेत्र हाम्रो बलाजु औद्योगिक क्षेत्र हो। त्यस्तै हेटौडा भनेको क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो औद्योगिक क्षेत्र हो, 28-29 क्षेत्रफल हेक्टरमा रहेको छ, 28-29 हेक्टर हैन। अनि यो धनकुटा औद्योगिक क्षेत्र हामी हेऱ्यौँ, यो क्षेत्रफलको हिसाबले सबभन्दा सानो, हाल के छ बन्द रहेको छ भने हालसम्म सबैभन्दा पछि स्थापना भएको यही हाम्रो राजविराज सप्तरीको गजेन्द्रनाथ सिंह औद्योगिक क्षेत्र 2044 सालमा हैन। ल, यसको क्षेत्रफल 294 हेक्टर रहेको छ। ल, यो हाम्रो औद्योगिक क्षेत्रहरूको बारेमा रहेको छ। यसको लागि एउटा फर्मुला बनाएको छु, बा हे पा धने पोबु भविधारा, के हो त यो सूत्र हो, याद गर्ने तरिका। ल सूत्र। ल अब जाउँ त अर्को क्वेसन हाम्रो, तलको मध्ये नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? हाम्रो भर्खर हेऱ्यो कुन औद्योगिक क्षेत्र हो त? औद्योगिक क्षेत्र नझुक्नु होला, औद्योगिक भनेपछि हाम्रो विराटनगर हो उद्योग हैन, विराटनगर। तर औद्योगिक क्षेत्र भनेपछि कुन हो त? बलाजु औद्योगिक क्षेत्र। राइट एन्सर कुन हो त हाम्रो? बलाजु औद्योगिक क्षेत्र। त्यस्तै अर्को क्वेसन हाम्रो, तल दिएका मध्ये नेपालको सबभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? यो तल दिएको मध्ये टोटलमा सोध्यो भने हामीलाई थाहै छ हैन, भर्खर हामी पढ्यौँ। ल यो तल दिएको अप्सनहरूमध्ये पनि कुन हो ठुलो? सबभन्दा ठुलो औद्योगिक क्षेत्र 11वटा औद्योगिक क्षेत्रमध्ये सबभन्दा ठुलो हाम्रो कुन हो त? हेटौडा, 2829 हेक्टर क्षेत्रफल रहेको छ। हेटौडा औद्योगिक क्षेत्र सबभन्दा ठुलो हो, यो हाम्रो खरिदारमा सोधेको थियो। ल अर्को त्यस्तै अर्को कुन चाहिँ भनाइ गलत हो? बलाजु औद्योगिक क्षेत्र सबभन्दा पहिलो स्थापना भएको, यो त राइट एन्सर हो। बुटवल औद्योगिक क्षेत्र सबभन्दा बढी क्षेत्रफल भएको, यो हाम्रो के हो त? रङ भयो। त्यस्तै अर्को धनकुटा औद्योगिक क्षेत्र सबभन्दा कम क्षेत्रफल भयो, यो ठिक छ। सबैभन्दा पछि स्थापना भएको गजेन्द्र सिंह औद्योगिक क्षेत्र, यो पनि हाम्रो राइट हो। भनेको कुन चाहिँ गलत हो त हाम्रो बुटवल औद्योगिक क्षेत्र, रङ हाम्रो यो हो। ल यसको एन्सर यो भयो। ल सबभन्दा बढी क्षेत्रफल भएको हेटौडा औद्योगिक क्षेत्र हो। ल बलाजु औद्योगिक क्षेत्र कसको सहयोगमा स्थापना भएको हो? र बलाजु औद्योगिक क्षेत्र चाहिँ कसको स्थापना सहयोगमा बनेको हो भने अप्सन हेरौँ त, युएसए, युके, जापान, चाइना। यो औद्योगिक क्षेत्रमा प्राय सोधेको थियो। ल युएसए, युके, जापान, चाइना यो हाम्रो कसको सहयोगमा बनेको थियो भने कसको त हाम्रो बलाजु औद्योगिक क्षेत्र अमेरिकाको सहयोगमा बनेको थियो, युएसए।
त्यस्तै नेक्स्ट क्वेसन हाम्रो जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा बनेको थियो? अप्सन इन्डिया, अमेरिका, रसिया र जापान। ल जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा बनेको छ? यो रुसको सहयोगमा, रसिया भन्छ। यसलाई याद गर्ने तरिका जनकपुर चुरोट हैन, चुरोट खाएपछि हामी खुसी हुन्छौँ त हुँदैन नि त, दुखी हुन्छौँ हैन। त खुसी हुँदैन हैन, खुसी भने खुस हामी दुखी हुन्छ नि, रुस खुस दुख हाम्रो रुस, यसलाई रुस भन्ने, रसियालाई रुस भन्छ, रुस। ल रुस दुख हाम्रो जनकपुर चुरोट कारखानामा दुःख हुन्छ रुस। ल अर्को भयो हाम्रो उदयपुर सिमेन्ट उद्योग लिमिटेड स्थापना कहिले भयो? उदयपुर सिमेन्ट कारखाना त्यो कहिले स्थापना भयो? अप्सन हेरौँ त, विक्रम सम्वत 2043 जेठ 31, विक्रम सम्वत 2043 साउन 28, 2044 जेठ 31, अर्को 2044 असोज 28। ल यसको राइट एन्सर हाम्रो कुन हो त? उदयपुर सिमेन्ट उद्योग लिमिटेडको स्थापना चाहिँ हाम्रो कहिले भएको हो त भने 2044 जेठ 31 मा भएको हो। ल यो आरबी राष्ट्रिय विकास बैंक लिमिटेडमा सोधेको थियो। ल उदयपुर सिमेन्ट कारखाना कुन देशको सहयोगमा निर्माण भएको थियो? उदयपुर सिमेन्ट कारखाना कसको सहयोगमा? अप्सन अमेरिका, बेलायत, जापान र अर्को चीन। यसको राइट एन्सर कुन हो त? उदयपुर सिमेन्ट कारखाना जापानको सहयोगमा बनेको थियो। यो न्याप्समा सोधेको थियो। भनेको अर्को एसिजिडको पुरा रूप कुन हुन्? Special economic zone, sectoral economic zone कि स्पेसिफिक इकोनोमिक जोन कि माथिका कुनै पनि होइन? ल यसको हाम्रो राइट एन्सर कुन हो? यसको राइट एन्सर एसइजेडको special economics zone, A number। ल अर्को क्वेसन, नेपालको पहिलो आर्थिक क्षेत्र एसइजेड कुन जिल्लामा सञ्चालन भएको थियो? अप्सन हेरौँ त, मोरङ, पर्सा, बाँके, रूपन्देही हैन। पहिलो आर्थिक क्षेत्र एसइजेड हैन, स्पेसिफिक इकोनोमिक जोन भएको जिल्ला कुन हो? यसको राइट एन्सर हाम्रो भैरहवा रूपन्देही। कहाँ हो त? रूपन्देही जिल्ला हो स्पेसल इकोनोमिक जोन्स। ल यो पनि न्याय सोधेको थियो। नेपालको पहिलो विशेष आर्थिक क्षेत्र कुन जिल्लामा रहेको थियो भने हाम्रो पहिलो विशेष आर्थिक क्षेत्र हैन, पहिलो विशेष आर्थिक क्षेत्र कुन जिल्लामा रहेको थियो? ल यसको पनि राइट एन्सर हाम्रो रूपन्देही नै हो हैन, हाम्रो भैरहवाको रूपन्देही हैन, नेपालको पहिलो विशेष आर्थिक क्षेत्र भनेको रूपन्देही भैरहवा। ल अर्को हेरौँ त, जोडा मिलाउँ त। औद्योगिक क्षेत्र स्थापनाको लागि नेपाल सरकारले उपयुक्त ठहर्याएका निम्न स्थानको सूची 1 र जिल्लाहरूको बीच जोडा मिलाउनुहोस् हैन। यो औद्योगिक क्षेत्र स्थापना नेपाल सरकारले गरेको कुन कुन जिल्लामा कुन कुन औद्योगिक क्षेत्र रहेछन्? ल हेरौँ त, मयूरधाप, चट्याङ लिटार, मोतीपुर, लक्ष्मीपुर, साटाखानी हैन। यो चाहिँ हाम्रो औद्योगिक क्षेत्र स्थापनाको लागि नेपाल सरकारले उपयुक्त ठहर्याएका निम्न स्थानहरू। ल हाम्रो सूची 1 र अर्कोमा जिल्ला दिएको छन्, यो हाम्रो जिल्ला भयो, यो हाम्रो के छ औद्योगिक क्षेत्रहरू रहेको छन्। ल लक्ष्मीपुर, साटाखानी कुन हाम्रो राइट एन्सर हो? यता हाम्रो जिल्लाहरू भनेको गोर्खा, रूपन्देही, सुर्खेत, मकवानपुर, दाङ। ल यसको हाम्रो राइट एन्सर कुन हो? ल यसको राइट एन्सर हाम्रो के हुन्छ त? बी हुन्छ, भनेको मयूरधाप हैन। मयूरधापको लागि कुन उपयुक्त ठाउँ हो त? मकवानपुर हैन। त्यस्तै हाम्रो च्याङलिटारको लागि कुन हो त? गोर्खा। मोतीपुर हैन, मोतीपुरको लागि रूपन्देही, लक्ष्मीपुरको लागि हाम्रो के त सरी यो मकवानपुर है, मिस्टेक होला, यो हाम्रो लक्ष्मीपुरको लागि के त दाङ, अनि साटाखानीको लागि सुर्खेत। ल हाम्रो राइट एन्सर बी। सातवटै प्रदेशमा कम्तीमा 1000 बिघा क्षेत्रफलमा औद्योगिक क्षेत्र स्थापना तथा निर्माण गर्ने कार्य प्राथमिकतालाई कहिलेदेखि अगाडि बढायो त? हाम्रो आर्थिक सर्वेक्षण 73-74 देखि अगाडि बढाएको हो। ल अब हाम्रो यो क्वेसन, लगानी तथा प्रकृतिको आधारमा उद्योगलाई कति प्रकारमा वर्गीकरण गरिएको छ? लगानी तथा प्रकृतिको आधारमा उद्योगलाई कति प्रकारमा वर्गीकरण गरिएको छ? अप्सन हाम्रो 8, 7, 6 र 5। यो हाम्रो प्रशासनी हैन, प्रशासन सहायक निरीक्षणमा सोधेको थियो। ल यसको राइट एन्सर कति हो त? हाम्रो 5 हो। ल लगानी तथा प्रकृतिको आधारमा उद्योगलाई पाँच प्रकारमा वर्गीकरण गरिएको छ। त्यो 5 प्रकारहरू कुन कुन हुन् त भने हाम्रो एउटा भयो लघु उद्यम हैन, लघु उद्यम भयो। ल लघु उद्यम हाम्रो यो कहिले त 2076 माघ 28 गते भएको थियो हैन। 5 प्रकारमा वर्गीकरण गरिएको थियो। पहिलो भयो लघु उद्यम। लघु उद्यम भनेको बढीमा 20 लाख रुपैयाँसम्म स्थिर पुँजी लगानी गरेर हामी उद्योग सञ्चालन गर्छौँ, त्यसलाई लघु उद्यम भन्छौँ।
त्यस्तै अर्को भयो घरेलु उद्योग हैन, घरेलु उद्योग भयो हाम्रो, यसमा कति त बढी। ल साना उद्योग भनेको 15 करोडसम्म रुपैयाँ स्थिर पुँजी भएको साना उद्योग, मझौला भनेको 50 करोडसम्म, अनि ठुला उद्योग भनेको हाम्रो 50 करोड, हाम्रो 50 करोड रुपैयाँभन्दा बढी, 50 करोडसम्म कति त मझौला, अनि ठुला भनेको हाम्रो 50 करोडभन्दा बढी, 50 करोडभन्दा बढी भनेको हाम्रो ठुलो, अनि 50 करोडसम्म मझौला। ल 15 करोड रुपैयाँभन्दा बढी स्थिर जेठा भएको उद्योगलाई हैन, 15 करोडसम्म भनेको हाम्रो सानो उद्योग, 15 करोडभन्दा बढी तर 50 करोडसम्म हाम्रो कुन त मझौला, 15 करोडभन्दा माथि कुन हो त मझौला। ल कति स्थिर पुँजी भएको उद्योगलाई ठुला उद्योगको रूपमा वर्गीकरण गरिएको छ भने हाम्रो कति हो त 50 करोड रुपैयाँभन्दा बढी हैन, यसलाई हामी ठुलो उद्योग भन्छौँ। ल औद्योगिक व्यवसाय ऐन 2076 बमोजिम उद्योग तथा लगानी प्रवर्धन पर्यटन बोर्डको अध्यक्ष को हुने व्यवस्था छन् हैन, हाम्रो लगानी तथा उद्योग प्रवर्धनको अध्यक्ष को हुने व्यवस्था छन्? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वा राज्य मन्त्री, महानिर्देशक उद्योग विभाग, सचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल सरकारले मनोनयन गरेको उद्योगपति। ल हाम्रो यसमा उद्योगको लगानी तथा उद्योगको अध्यक्ष को हुनेछन् हैन, पर्यटन बोर्डको अध्यक्ष को हुने व्यवस्था रहेको छन्? यसको राइट एन्सर हाम्रो कुन हुन सक्छ त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री वा राज्य मन्त्री हैन, कर्मचारी सञ्चय कोषमा सोधेको थियो। ल अर्को हेरौँ त औद्योगिक नीतिद्वारा हुने कोष तलको मध्ये कुन होइन? ल लगानी प्रबन्ध कोष, त्यस्तै अर्को भयो हाम्रो प्राविधिक विकास कोष हैन, त्यस्तै अर्को भयो रुगन उद्योग व्यवस्थापन कोष, युवा स्वरोजगार कोष हैन। ल युवा स्वरोजगार कोष। ल यो चाहिँ हाम्रो उद्योग नीति स्वरोजगार कोष, युवा स्वरोजगार कोष हाम्रो औद्योगिक नीति, यो हाम्रो 7 6 हुन्छ हैन, उल्टो भयो। ल त्यस्तै अर्को औद्योगिक गणना कति कति वर्षमा गरिन्छ? औद्योगिक गणना कति कति वर्षमा गरिन्छ भने यो हाम्रो प्रहरी निरीक्षकमा सोधेको थियो। औद्योगिक गणना हाम्रो प्रत्येक 5-5 वर्षमा गरिन्छन्। ल नेपालको प्रथम राष्ट्रिय आर्थिक गणना कहिले भयो? नेपालको पहिलो राष्ट्रिय आर्थिक गणना कहिले भएको थियो? 2072, 73, 74 र 75 हैन, नेपाल राष्ट्र बैङ्कको अधिकृतमा सोधेको थियो। प्रथम राष्ट्रिय आर्थिक गणना कहिले भएको थियो? ल यसको राइट एन्सर हाम्रो कति हुन्छ त? यो विक्रम 2075 यसमा आर्थिक गणना भएको थियो हैन। औद्योगिक गणना चाहिँ हाम्रो कहिलेबाट भएको त? औद्योगिक गणना विक्रम सम्वत 2022बाट औद्योगिक गणना मात्रै आर्थिक गणना भएको छ, यो हाम्रो विक्रम सम्वत 2075बाट। ल औद्योगिक भनेपछि 2022बाट। ल नेपालमा हालसालै सम्पन्न भएको आर्थिक गणना हैन, भर्खर सम्पन्न भएको आर्थिक गणना कति हो आर्थिक गणना हो? पहिलो, दोस्रो, तेस्रो र चौथो। अहिलेको हाम्रो आर्थिक गणना कति हो त? दोस्रो हैन, एउटा 75मा भएको थियो, अर्को 80मा भयो। ल त्यस्तै नेपालको पहिलो आर्थिक गणना 2075 अनुसार उद्योग प्रतिष्ठान बढी भएको जिल्लाहरूको क्रम कुन छन् हैन? यो पहिलो हाम्रो भयो नि 75मा, त्यसमा हाम्रो उद्योग प्रतिष्ठान बढी भएको जिल्लाहरूको क्रम कुन सही छन्? जस्तै अप्सन एमा दिएको छ काठमाडौँ, झापा, रूपन्देही, मोरङ, काठमाडौँ, रूपन्देही, झापा, मोरङ, रूपन्देही, काठमाडौँ, झापा, मोरङ र काठमाडौँ, झापा, मोरङ, रूपन्देही। यो कोशी सहायकमा हैन, माविमा सोधेको थियो। ल यसको राइट एन्सर हाम्रो अप्सन ए, सबैभन्दा पहिलो हाम्रो बढी कहाँ छ त उद्योगहरू? काठमाडौँ, जस्तै झापा, रूपन्देही र मोरङ। त्यस्तै राष्ट्रिय औद्योगिक गणना 2076 कहिले सुरु भएको थियो हैन? राष्ट्रिय हाम्रो अप्सन हेरौँ त 2076 फागुन 15, त्यस्तै हाम्रो 2076 फागुन 17, त्यस्तै हाम्रो 2076 फागुन 16 अनि 2076 फागुन 18। यसको राइट एन्सर हाम्रो 2076 फागुन 18 हो। ल औद्योगिक गणना हाम्रो 2076मा भएको थियो, त्यो कहिले? फागुन 18 गते। त्यस्तै अर्को क्वेसन आएको छ, सोह्रौँ योजना अनुसार आर्थिक वर्ष 2100देखि 1सम्म कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य रहेको छ? 15.2%, 21%, हाम्रो 27.2%, अर्को 30%। यो लुम्बिनी चौथोमा सोधेको थियो हैन। यो सोह्रौँ योजना अनुसार 2100 हैन, 21,000 सरी 2100देखि 1सम्म कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य लिएको छन्?
ल, राइट एन्सर कति हो त हाम्रो? डी, 30% पुर्याउने लक्ष्य लिएको छन् भने नेपाल सरकारले एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालन ल्याएको छ? नेपाल सरकारले एकल बिन्दु सेवा केन्द्र 2076 जेठ 1, 2076 वैशाख 20, 2076 हाम्रो जेठ 3 कि 2076 जेठ 5, यो स्थानीय त 5मा सोधेको थियो 2076। ल, नेपाल सरकारले एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याएको हो? राइट एन्सर हाम्रो 2076 जेठ 1 हैन, 2076 जेठ 1 मा एकल सेवा केन्द्र, एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याएको हो। कहिले त? 76 जेठ 1 मा। ल, त्यस्तै अब हामी अर्को आउँ व्यापार हैन, हामी कृषि पढ्यो, उद्योग पढ्यो र व्यापार। तेस्रो व्यापारमा आउँ हामी। के भनेको छ यहाँ? तलका मध्ये कुन चाहिँ वाणिज्य नीति 2072 मा समाविष्ट रणनीति होइन? न्याय सुब्बा 2073 मा सोधेको थियो। अप्सन हेरौँ त, आपूर्तिजन्य क्षमता सुदृढीकरण गर्दै व्यापार घाटा कम गर्ने, निर्यातजन्य सेवाहरूको क्षेत्रहरूको प्रतिस्थापन क्षमता अभिवृद्धि गर्ने, व्यापार सहजीकरण तथा संस्थागत सुदृढीकरणको माध्यमबाट कारोबारको लागत घटाउने, अर्को पर्यटन व्यवसाय फस्टाउने हैन। यो हाम्रो वाणिज्य नीति 2076 मा कुन समाविष्ट भएको छैन, कुन रणनीति यसमा भएको छैन समाविष्ट? यसको राइट एन्सर हाम्रो पर्यटन फर्स्ट व्यवसाय फस्टाउने यो रणनीति छैन हैन, बाँकी सबै छ। ल, आपूर्तिजन्य क्षमता सुदृढीकरण गर्दै व्यापार घाटा कम गर्ने यो पनि छ, निर्यातजन्य सेवा क्षेत्रहरूको प्रतिस्थापन क्षमता अभिवृद्धि गर्ने यो पनि छन्, व्यापार सहजीकरण तथा संस्थागत सुदृढीकरणको माध्यमबाट कारोबारको लागत घटाउने यो पनि रहेको छन्। त्यस्तै अर्को क्वेसन भयो हाम्रो सन् 2022मा नेपालबाट भएको हैन, 2022मा यो भर्खर सनमा कुल निर्यात मध्ये सबभन्दा बढी निर्यात गर्ने हाम्रो भारत हो हैन, भारत हो सबभन्दा बढी निर्यात गर्ने त्यो भने। त्यसपछि बढी निर्यात गर्ने राष्ट्र कुन हो त? भारतपछि कुन हो त हाम्रो? अप्सन जर्मनी, टर्की, चीन र अमेरिका। यसको राइट एन्सर कुन हो त हाम्रो? चीन हैन, भारतपछि हाम्रो निर्यात गर्ने चीन हो। ल, नेपालको निर्यात व्यापारमा कुन क्षेत्रको मुख्य भूमिका छन्? निर्यात व्यापारमा कुन क्षेत्रको मुख्य भूमिका रहेको छ? व्यापार, उद्योग, पशुपालन र कृषि हैन। निर्यात व्यापारमा निर्यात गर्ने हैन, यहाँ नेपालबाट निर्यात गर्ने सबभन्दा बढी कुन हो? ल, सबभन्दा हामी बढी निर्यात गर्ने के हो त? कृषि, किनभने कृषि प्रधान देश हो, बढी बालीहरू हुन्छ अनि त्यो कृषिहरू निर्यात गर्ने गर्छ। नेपालको सबैभन्दा बढी व्यापार घाटा कोसँग रहेको छन्? अमेरिका, चीन, बङ्गलादेश र भारत हैन। व्यापार घाटा सबभन्दा बढी कुन देशसँग रहेको छन्? यो हाम्रो नेपाल राष्ट्र बैंक अधिकृतमा सोधेको थियो। ल, सबभन्दा बढी व्यापार घाटा भएको देश, राइट एन्सर हाम्रो व्यापार घाटा सबभन्दा बढी भएको कुन त? भारत। ल, अर्को क्वेसन आयो हाम्रो जुम्ल्याहा हैन, जुम्ल्याहा घाटा भन्नाले के बुझिन्छ? जुम्ल्याहा भनेको डबल, डबल घाटा भन्नाले के बुझिन्छ? बजेट घाटा र व्यापार घाटा हुनुलाई जुम्ल्याहा भनिन्छ कि बजेट घाटा र शोधनात्मक घाटा, बजेट घाटा र चालु खाता घाटा, त्यसै बजेट घाटा र पुँजीगत घाटा खाता घाटा। ल, यसको राइट एन्सर भनेको हाम्रो जुम्ल्याहा घाटा भनेर बजेट पनि घाटा हुनु र व्यापार पनि घाटा हुनु हैन, बजेट पनि घाटा हुनु व्यापार पनि घाटा हुनुलाई हामी जुम्ल्याहा घाटा भन्छौँ। अर्को क्वेसन, नेपाल र भारत बीचको सीमा नाकाहरूमध्ये कुन चाहिँ सीमा नाकामा एकीकृत जाँच चौकीको निर्माण गरेको भएको छ हैन? नेपाल र भारतबीच सीमा नाकाहरू रहेको छ नि, अनि कुन चाहिँ सीमा नाकामा एकीकृत जाँच चौकीको निर्माण गरिएको छन्? अप्सन हेरौँ त विराटनगर, जनकपुर, धनगढी, माथिका सबै हैन। नेपाल र भारतबीच सीमा नाकाहरूमध्ये कुन चाहिँ सीमामा नाकामा एकीकृत चौकी जाँचको निर्माण भएको छ? यसको राइट एन्सर के हो त? विराटनगर हैन। विराटनगरमा के भएको छ त? विराटनगरको सीमामा एकीकृत जाँच चौकीको निर्माण भएको छन् विराटनगर। त्यस्तै नेक्स्ट क्वेसन हाम्रो, नेपालमा 10 अरबभन्दा कमको वैदेशिक लगानीको स्वीकृति कुन निकायले दिने व्यवस्था छन्? 10 अर्बभन्दा कमको वैदेशिक लगानी स्वीकृति गर्ने हैन कुन निकायले गरेको छ? यो हाम्रो शाखा अधिकृतमा सोधिएको छ। ल, अप्सन लगानी बोर्ड, उद्योग मन्त्रालय, औद्योगिक पर्यटन बोर्ड कि अर्थ मन्त्रालय। ल, यसको हाम्रो राइट एन्सर कुन हो? ल, कसले गरेको छ भने हाम्रो औद्योगिक प्रवर्धन बोर्ड। कसले त? औद्योगिक प्रवर्धन बोर्ड। के भने स्थिर पुँजी 10 अर्ब वा सोभन्दा बढीको वैदेशिक लगानी बोर्डबाट स्वीकृत हुन्छन्। लगानी बोर्ड ऐन 2068 को दफा 1 को ठ। ल, यो के भनेको छ कि हाम्रो बढी भने चाहिँ हाम्रो लगानी बोर्ड हुन्थ्यो, तर यहाँ कम भनेको छ, कम वैदेशिक लगानी स्वीकृति गर्ने हाम्रो को त औद्योगिक प्रवर्धन बोर्ड। ल अर्को भयो लगानी बोर्डको अध्यक्ष को हुन्छन्? प्रधानमन्त्री, अर्थमन्त्री, राष्ट्रिय योजना उद्योगको उपाध्यक्ष, नेपाल सरकारले तोकेको व्यक्ति हैन। ल लगानी बोर्डको अध्यक्ष को हुन्छ त हाम्रो प्रधानमन्त्री। त्यस्तै अर्को क्वेसन हाम्रो नेपालमा वैदेशिक लगानीको लागि न्यूनतम सीमा कति रहेको छ हैन? वैदेशिक लगानीको लागि कति सीमा न्यूनतम सीमा रहेको छ? 50 लाख, 1 करोड, 2 करोड कि 5 करोड? ल हाम्रो यसको राइट एन्सर कति हो त? यो हाम्रो 2 करोड हैन। वैदेशिक लगानीको लागि न्यूनतम सीमा कति? 2 करोड हुनु पर्यो। ल विदेश लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले न्यूनतम सीमा तोकेको पनि विदेशी लगानीको अधिकतम सीमा नतोकिने हैन, अधिकतम सीमै तोकेको छैन, व्यवस्था गरेको छन्। उक्त ऐन अनुसार नेपाल सरकार र NRN प्राकृतिक व्यक्तिको संयुक्त लगानी लागि भनेको लागि न्यूनतम सीमा लागू हुँदैन। ल अर्को भयो हाम्रो हेरौँ त, नेपालमा पछिल्लो पटक लगानी सम्मेलन कहिले भएको थियो? 81 वैशाख 11-12, 81 वैशाख 16-17, 81 वैशाख 20-21 कि 81 हाम्रो वैशाख 25-26 हैन। ल पछिल्लो पटक लगानी सम्मेलन कहिले भएको थियो? यसको राइट एन्सर हाम्रो 81 वैशाख 16-17 हो हैन। पछिल्लो पटक, यो भर्खर पछिल्लो पटक हाम्रो लगानी सम्मेलन भएको थियो कहिले त? वैशाख 16-17, 81 वैशाख 16-17 के भनेको छ कि नेपालमा यसभन्दा पहिले 49मा भएको थियो, 73मा भएको थियो, 73 भनेको फागुन 19-20, त्यस्तै 75मा पनि भएको थियो, चैत 15-16 लगानी सम्मेलन भएको थियो हैन। भने 81मा कहिले त? वैशाख 16-17 भएको थियो तेस्रो सम्मेलन हाम्रो। पहिलो हाम्रो 49, दोस्रो हाम्रो 73 हैन, तेस्रो 75 अनि हाम्रो 81 भनेको चौथो। ल संविधान जारी भएपछि मात्र होला। 55 देशहरूबाट प्रतिनिधि रहेको उक्त तेस्रो लगानी सम्मेलन 6.5 अर्ब रुपैयाँको लागि सम्झौता भएको। र यो संविधान जारी भएपछि भनेपछि तेस्रो भयो हाम्रो 81 हैन, एउटा 73मा भयो अनि त्यसपछि 75मा अनि तेस्रो भनेको 81, तर टोटलमा हेर्दाखेरि यो 81 भनेको चौथो भयो लगानी सम्मेलन। ल अरू क्वेसन हामी हेरौँ त, के भनेको छ कि प्याराडोक्स अफ थ्रिफ्ट सिद्धान्त तलको मध्ये केसँग सम्बन्धित छ? प्याराडोक्स अफ थ्रिफ्ट सिद्धान्त तलको मध्ये कोसँग सम्बन्धित छ, केसँग सम्बन्धित छ? उपभोग, बचत, लगानी र रोजगारी। Paradox of thrift भनेको केसँग सम्बन्धित छ? त बचतसँग सम्बन्धित छ। यो नेपाल राष्ट्र बैंक अधिकृतमा सोधेको थियो। ल मितव्ययिता विरोधाभास प्याराडक्स अफ थ्रिफ्टलाई भन्छ, के भन्छ? मितव्ययिता र विरोधाभास भन्छन्। को अवधारणा व्याख्या को हुन्, कसले ल्याएको हुन्? Paul A Samuelson, John Maynard Keynes, Adam Smith कि अल्फ्रेड मार्शल हैन। हाम्रो यो पनि शाखा अधिकृतमा सोधिएको क्वेसन थियो, क्वेसन हो। र यसको राइट एन्सर हाम्रो कुन हो त? हाम्रो यो प्याराडक्स अफ थ्रिफ्ट कसले ल्याएको थियो, अवधारणा ल्याउने व्यक्ति को हो त? John Maynard Keynes, John Maynard Keynes हुन्। भने नेपालको निम्नमध्ये कुन देशसँग बिपा सम्झौता भएको छैन? हाम्रो भारत, मॉरिसस, फिनल्यान्ड र चीन। ल नेपालसँग बिपा सम्झौता नभएको देश कुन हो? यसको राइट एन्सर हाम्रो चीन हो। ल यसलाई कसरी सम्झिने, एउटा फर्मुला बनाएको छु, हेरौँ त। ल बिपा सम्झौता भएको देशहरू सम्झनको लागि के सूत्र बनाएको छु? फ्रान्स जाने बेला मलाई फिर्ता गर्ने भारत। एउटा भयो हाम्रो के त फ्रान्स, जबाट जर्मनी, बेलायत, मबाट मॉरिसस, फिनल्यान्ड र अर्को भारत, छवटा राष्ट्रहरू रहेको छन् हैन। फ्रान्स, जर्मनी, बेलायत, मॉरिसस, फिनल्यान्ड र भारत। ल अनि हाम्रो भारत पनि पर्यो बिपा सम्झौतामा, मॉरिसस पनि पर्यो, फिनल्यान्ड पनि पर्यो हैन। फ्रान्स जाने बेला मलाई फिर्ता गर्ने भारत, त्यसमा के परेन त? चीन परेन। ल त्यस्तै अर्को हाम्रो आयो प्राइसेस फ्लोर हैन। प्राइस फ्लोर भन्नेको के हो? ल प्राइस फ्लोर भनेको के हो त? अप्सन हेरौँ त। विक्रेताले कारोबार गर्न तयार हुने न्यूनतम मूल्य, प्रत्यक्ष खरिद बिक्रीको करार, अर्को सम्पत्ति खरिद बिक्रीको करार, अर्को माथिको कुनै पनि होइन हैन। ल यसको हाम्रो फ्लोर प्राइस भनेर के बुझिन्छ? यसको राइट एन्सर कुन हो? ल यसको राइट एन्सर हाम्रो विक्रेताले कारोबार गर्न तयार हुने न्यूनतम मूल्य। प्राइस फ्लोर भनेको विक्रेताले कारोबार गर्न तयार हुने न्यूनतम मूल्य। त्यस्तै अर्को हेरौँ त, तलको भनाइहरूको विचार गर्नुहोस्। नेपालले हालसम्म 6वटा देशसँग बिपा सम्झौता गरेको हो।
नेपालले सर्वप्रथम जर्मनीसँग व्यापार सम्झौता गरेको हो। ल हामी भर्खर पढ्यो 6वटा हाम्रो व्यापार सम्झौता गरेको हौँ हैन। फ्रान्स जाने बेला मलाई फिर्ता गर्ने भारत मैले 6वटा देशहरूसँग त्यो सूत्र बनाएर हेराए कुन कुन देशसँग हाम्रो व्यापार सम्झौता भएको छ। तर नेपालले सर्वप्रथम जर्मनीसँग व्यापार सम्झौता गरेको हो, यो हाम्रो के हो त? रङ हो हैन। सर्वप्रथम हाम्रो व्यापार सम्झौता भएको देश कुन हो त? फ्रान्स हो। ल हाम्रो हेरौँ त अर्को क्वेसन, नेपालले हालसम्म 6वटा देशसँग विवाह सम्झौता गरेको छ, राइट एन्सर। त्यसै अर्को भन्छ नेपालले सर्वप्रथम जर्मनीसँग विवाह सम्झौता गरेको हो, यो चाहिँ हाम्रो रङ हो हैन। हालसम्म हाम्रो 6वटा देशसँग सम्झौता गरेको हो, 6वटा देशले सम्झौता गरेको हो, फ्रान्स, जर्मनी, बेलायत, मौरिसस, फिनल्यान्ड र भारत। पहिलो हाम्रो फ्रान्स कहिले हो त? 1983 मे 2 मा हैन। 1983 मे 2 मा फ्रान्सले गरे हो पहिलो हैन, जर्मनी पछि गरे हो। त्यसैले यसको राइट एन्सर के हुन्छ त हाम्रो? 1 ठिक अनि भनाइ 2 गलत। ल अर्को क्वेसन त्यस्तै आयो, तलको मध्ये कुन देशसँग नेपालले व्यापार तथा लगानी खाका सम्झौता गरेको छन्? व्यापार तथा लगानी खाका हैन, अमेरिका, बेलायत, फ्रान्स र भारत। ल कुन देशसँग हाम्रो व्यापार तथा लगानी खाका सम्झौता गरेको छन्? नेपालले कुन देशसँग व्यापार तथा लगानी खाका गरेको छ भने अमेरिका। राइट एन्सर के हो त? अमेरिका। त्यस्तै अर्को क्वेसन हाम्रो नेपाल चीन पारवाहन हैन ढुवानी सम्झौता अनुसार नेपालले प्रयोग गर्न पाउने चीनमा रहेका सामुद्रिक बन्दरगाह तलका मध्ये कुन होइन? हैन। यो ढुवानी गर्नको लागि सामुद्रिक त्यो चीनमा रहेको सामुद्रिक बन्दरगाह तलको मध्ये कुन होइन? तियानजिन, सेन्जेन, भान्जिङ, कुमनिङका हैन। ल यसको राइट एन्सर कुन हो त हाम्रो? कुमनिङ। ल हेरौँ त, विक्रम 2072 मा भएको उक्त सम्झौतामा कार्यान्वयन आएसँगै नेपालले चीनका 4वटा सामुद्रिक र 3वटा सुक्खा बन्दरगाह समेत गरी 7वटा बन्दरगाह प्रयोग गर्न पाएका छन्। उक्त सम्झौतामा नेपालले चीनका सबै खुला सामुद्रिक बन्दरगाह र सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने व्यवस्था छन्। हाललाई भने तेन्जिनिया, लिमोन्थुङ, सेन्जेन र झान्जिङ गरी 4वटा सामुद्रिक बन्दरगाह र लान्जुआ, लात्सा र सिगात्से गरी 3वटा सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने व्यवस्था छन्। यसमध्ये हाम्रो नमिल्ने कुन हो त, कुन होइन त? हाम्रो कुमनिङ होइन, राइट एन्सर कुमनिङ।